भर्ना। लौ, तपाईंसित भर्ना भएका मध्ये कति त बीए पास गरेर टिचरै भइसके। त्यसपछि आकाशमा चम्किलो सूर्य देखा परेर तारा जसरी फेरि तोप हरायो। त्यस रात ट्याक्सी चढ्नु अघि उसले बेसमारी अँगालो मारेको थियो। भनेको थियो, महिना दिन भयो सुत्दा पलङको बीचमा सुत्छु, तर उठ्दा सधैँ पलङको दायाँ किनारमा हुन्छु। बायाँ किनारमा जानुकाजी सुत्नुहुन्थ्यो नि, त्यसैले। त्यही मौकामा मैले उसको कोटको खल्तीमा सुटुक्क हजारका दुई नोट राखिदिएको थिएँ। मलाई थाहा थियो ऊ ठुलै मन्दीमा थियो। म उसले जस्तो भविष्यमा गरिने अनाम कामको बैना भनेर पैसा दिन पनि सक्दिनथेँ। मैले केही दिन उसको फोनको प्रतीक्षा गरेँ अनि बिस्तारै आफ्नै संसारमा हराउँदै गएँ। आदि र सूर्यबहादुर दुवै नरहेपछि मेरो तल्ला रित्तो रित्तो हुन्थ्यो। कहिलेकाहीँ मध्यरातमा बाथरुमतिर जाँदा दुवै रित्ता कोठा सिरिङ्ग हुने गरी अँध्यारा देखिन्थे, अनकन्टार पहाडका गुफा जस्ता। कहिलेकाहीँ डेरा खोज्दै नयाँ मानिस भुइँतलाबाट बोलाउँथे। घरबेटी बा झ्यालबाट यसो चियाएर खाली छैन भन्ने इसारा गर्थे। घरबेटी बाले किन कोठा महिनौ खाली राखिरहेका छन् थाहा थिएन। एकपटक यसो कञ्चट कनाउँदै भनेका थिए, भविष्यका योजना भन्दै हिँड्नु हुँदैन, शैतानहरू तगारो भन्न आउँछन्। मेरो तल्ला सर्कस सकिएपछिको रित्तो मैदान जस्तो भएको थियो। म आफूलाई सकेसम्म व्यस्त बनाउने कोसिस गर्थेँ। बुकी नेपालमा अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गर्ने व्यक्तिको खोजी थियो। दामोदर प्रसाद नेउपानेले कोही चिनजानको भए खबर गर्नु भनेका थिए। एक दिन भने, मैले अहिलेसम्म अनुवादमा आँट त गरेको छैन, तर प्रयास गर्न सक्छु। मलाई पैसा पनि चाहिँदैन। उनले मुस्कुराउँदै 5 पन्ना दिएका थिए। म फुर्सदमा तिनै 5 पन्नामा कोरिन्थेँ। शब्दकोशबाट शब्दको अर्थ टिप्थेँ, हरफ बनाउँथेँ। अर्थ ठ्याक्कै आएन जस्तो लाग्थ्यो, त्यसैले पटक पटक शब्द हेरफेर गरिरहन्थेँ। यसो गर्दा फाइदा पनि हुन्थ्यो। मेरो अङ्ग्रेजी भाषाको कन्तुरमा हरेक दिन नयाँ नयाँ शब्द खसिरहन्थे। भित्ता र कुनाबाट जाडोका दाग हराउँदै गएका थिए। त्यो दिन बिहानैदेखि घाम तलक्क तल्किएको थियो। सारा धरती छ्याङ्ग भए जस्तो लाग्थ्यो। म चिसा लुगा बोकेर छतमा उक्लिएको थिएँ। आकाशतिर सेता परेवा बत्तीदै उडिरहेका थिए। मानौ ती मेरै मनका पंक्षी हुन्। सोचे नयाँ सुरुवातका लागि योभन्दा उज्यालो दिन अर्को हुन सक्दैन। सोचे आज कलेज जान्छु। मध्य दिनमा म कलेजको गेट अगाडि पुगेँ। भित्तामा नयाँ नारा थपिएका थिए। गेटमा बस्ने गार्ड फेरिएका थिए। सोबिउको सानो कटेरो पक्की घर भइसकेको थियो। चिरञ्जीवी विद्यार्थीका झुन्डले घेरिएका थिए। उनी उपसभापति थिए। सानो कदका, स्फूर्तिले भरिएका, गहुँ गोरा तर गालामा हड्डीनेर धमिलो छाया परेका। मैले काठमाडौँमा चिनेको पहिलो नेता उनै थिए। उनीहरू भन्थे, उनी विद्यार्थी नेता भएरै बुढो हुनेछन् र सभापतिमा कहिल्यै उक्लने छैनन्। उनले जानी जानी बिहे कटाउँदैनन्। विद्यार्थी राजनीतिमा यति पोख्त भए कि उनी यसमै रमाउन चाहन्छन्। पेट्रोल डिजेलको भाउ बढ्यो, प्रदर्शनी मार्गमा ट्रकको टायरको प्रदर्शन गरिहाल्ने उनै, नेवी सङ्घका केटाहरूसित मुक्कामुक्की गर्ने उनै, काठमाडौँमा लुकेका छापामारसित गोप्य बैठक गर्ने उनै, दुब्ला र कान कम सुन्ने क्याम्पस प्रमुखका अगाडि टेबल थताउँदै चिच्याउने उनै। उनको प्रख्याति त्यति बेला चुलिएको थियो जति बेला न्यू टाइम म्यागजिनले उनको तस्बिर कभरमा छापेको थियो। उनी जलिरहेको टायरको धुमको अगाडि मुठी उचालेर उभिएका थिए। टायरको कालो धुवाँ उनको घुच्चुक पछाडि ईश्वरको तस्बिरमा देखाई चक्र जसरी फैलिएर माथिपट्टिको न्यू टाइमको टा र मलाई छोपेर कभर बाहिर उडेको थियो। उनको कम्मरनिर ठुल्ठुला अक्षरमा लेखिएको थियो, असन्तुष्ट पुस्ता। राजा प्रधानमन्त्रीदेखि असन्तुष्ट दलका प्रमुखहरूको फोटो मात्रै छापिन्थ्यो यसरी गातामा। यसरी उनको फोटो छापिएपछि उनी विद्यार्थी राजनीतिको अग्रपङ्क्तिमा त आइहाले। आफ्नै दलका वृद्ध नेताहरूको शुभकामना पनि प्राप्त भएको थियो। ह ह ह गर्दै हाँस्ने उनी त्यसपछि मुसु मुसु हाँस्न थालेका थिए। विद्यार्थीको झुन्ड बाहिर निस्किँदासम्म म अफिसको दैलोको चेपमा छेलिएर उभिएँ। सबै गएपछि उनले मलाई देखे र उत्साही हुँदै हात नचाए, ओखो श्रीजी, आज कताबाट? तपाईँ त अचानकै हराउनु भयो, सबै ठिक त छ नि? उनले मेरो हत्केला झट्कारे, तर त्यसको झिल्का मेरो काखीसम्मै पुग्यो। सबै ठिक छ, उनले इसारा गरेको टुलमा बस्दै मैले भने। बिचमा के भो के भो पढाइ छुट्यो, फेरि भर्ना हुँ कि भनेर आएको। उनले अनुहार खुम्चाउँदै दुवै आँखीभौले आँखा किचिक्क थिचे, भने, लौ तपाईँसित भर्ना भएका मध्ये दुईजना त बिए पास गरेर प्राइभेट कलेजतिर टिचरै भएका छन्। मेरो अनुहार कागतीको रस पिए जस्तो देखिएको होला, तर ठिक छ, ढिलो चाँडोको कुरा होइन, इच्छा शक्तिको कुरा हो, निच्चा हाँस्दै उनले भने। तपाईँको इच्छा शक्तिलाई सलाम। कागजपत्र ल्याउनु भएको छ? मैले पोलिथिन ब्याग राखेर ढाडतिर कोचेका कागजपत्र झिकेँ। ब्याग गुम्सिएर पसिनाले रुजिसकेको थियो। पसिना झट्कारेर कागजपत्र उनका अगाडि फिजारिदिएँ। नागरिकताको फोटोकपी, कान देखिने पासपोर्ट साइजका तस्बिर, एसएलसीका प्रमाणपत्र र मैले फोटो उप्काएको आइएको प्रवेशपत्र। उनले प्रवेशपत्र फिर्ता दिँदै भने, यो त चाबी हराएको ताला जस्तै भइगयो, किन चाहियो र? मैले 1500 रुपियाँ टेबलमा राखिदिँदै भने, बाँकी बचेको सोबिउलाई सहयोग। उनले पैसा घर्रामा राखे, फारम झिके, कलम समात्दै भने, विषय चाहिँ कुन रोज्नुहुन्छ? मैले ऐच्छिक नेपाली, राजनीतिशास्त्र र पत्रकारिता रोजेँ। अनिवार्य नेपाली र अङ्ग्रेजी अनिवार्य नै थिए।
उनले नागरिकता र एसएलसीको मार्कसिट हेर्दै फटाफट फारमका बक्सा भरे। गुँड लगाएर कान देखिने तस्बिर तासेर फुफु गरे र अरू कागजपत्रलाई त्यसैमा खापेर स्टिच लगाएर छेउको फर्मको धुममाथि राख्दै भने, ल तपाईँलाई फेरि स्वागत छ। नाइट सिफ्ट सजिलो होला तपाईँलाई। म कलेज त खासै आउँदिनँ होला, मैले उठ्दै भने। गेस पेपरले काम चलाउनु पर्ला, अफिसको काम पनि धेरै हुन्छ। उनको निधारमा विरहका छाल देखिए, भने, ए जागिरै खाइसक्नु भएको? अरू पढेर जागिर हुन्छन्, तपाईँ जागिरै भएर पढ्न आउनुभएको? उनले फेरि मेरो हत्केला चट्कारे, थपे, ल ठिक छ, हामीलाई केही सहयोग चाहियो भने भनौँला, तैपनि बेला मौकामा कलेज आउँदै गर्नुहोला। मैले मुन्टो हल्लाएँ। फेरि विद्यार्थीको एउटा झुन्ड हल्ला गर्दै भित्र पस्यो। म हुत्तिँदै आएको बाढीमा कष्टसहित अगाडि बढिरहेको मुसो झैँ बाहिर निस्किएँ। 7 वर्ष पहिले भर्ना भएर म संसारै जित्छु जसरी निस्किएको थिएँ गेटबाट। 7 वर्षपछि फेरि भर्ना भएर निस्किएँ। अब मलाई संसार जित्नु थिएन, केही बरफ भएका मन पगाल्नु थियो र केही लत्रिएका सपनामा थाक्रो हाल्नु थियो। पुतली सडकबाटै सबै विषयका गेस पेपर र गाइड बुक किने। 7 वर्ष अघि एक दर्जन दर्पेन पनि किनेको थिएँ। मानौ अब सारा सृष्टिको कथा लेख्नेछु। यसपालि आधा दर्जन रिफिल मात्र किने। यसपालि बस केही घाउमा मसीको मलम लगाउनु थियो। फर्कने बेला कसो कसो टोपको सम्झना आयो, कुनातिर लागे। कुनाका भिडभाड बढिसकेको थियो। कुनामा भिडभाड बढिसकेको थियो। यसो दैलोबाट छ्याएँ, तोपलाई देखिनँ। सूर्यबहादुर भन्थे, हेर भाइ, जो एक्लै एक्लै भत्तीमा जान पल्कियो सकियो। फरक्कै फर्किए।